एउटा पत्रकारको हिसाबले प्रश्न गर्नुभएको छ कि जातको हिसाबले गर्नुभएको छ, तपाईँ आफैले बुझ्ने कुरा हो।
जनताको हिसाबले गरेको छु म। मेरो।
जनताको हिसाबले गर्नुभएको छ भने यो पत्रकार सम्मेलनसँग जोडिएको हो र जुन शब्द तपाईँले खोक्नुहुन्छ भनेर भन्नुभएको छ यो गलत कुरा हो। भन्ने भनाइको कुरा अलग कुरा हो, तपाईँको प्रस्तुति यो ठिक भएन।
तर समावेशी किन हटाइयो?
पत्रकार मित्रहरू, ऐन कानुन पढिदिनको निम्ति आग्रह गर्छु।
कि यहाँलाई पनि म कर्मचारीहरूको दबाबमा अथवा मिलेमतोमा के गर्ने छ सम्भावना?
मैले कसैसँग मिलोमतो गरिराख्नुपर्ने आवश्यकता छैन, दबाब सहनुपर्ने आवश्यकता छैन। हावामा बोलेकाहरूलाई पत्रकार सबभन्दा सचेत नागरिक र चौथो राज्यको अङ्गले जे जे जसले जे बोल्यो त्यही नै बोकेर जस्ताको तस्तै हिँड्न मिल्दैन। जसले अपराध गरेको छ त्यो छानबिनको क्रममा प्रमाणित भएपछि दण्डित हुने कुरामा कुनै दुई मत छैन।
कर्मचारीको यो अडेरीपन जो देखिरहेछ नि, यो अडेरीपनले चाहिँ के सङ्केत गर्छ?
म सरकारले खटाएको ठाउँमा जान्न, सरकारले तोकिएको जिम्मेवारी पुरा गर्दिन। यदि कसैले भन्नुहुन्छ भने नेपाल राष्ट्रको निजामती कर्मचारी रहन सक्नुहुन्न।
यो आर्थिक वृद्धि दर कसरी हासिल भइरहेको छ त्यो अलि स्पष्ट पारिदिनुहोस् न, अलि बुझिएन।
अब आर्थिक वृद्धि दर कसरी आएको छ त्यो हाम्रो आर्थिक सर्वेक्षणमा नै उल्लेख भएको कारणले गर्दा यसलाई थप आज नयाँ रूपमा व्याख्या गरिराख्नुपर्ने आवश्यकता छैन।
मन्त्रीहरूको सबैको सम्पत्ति विवरण सार्वजनिक गरिन्छ तर कर्मचारीहरूको गरिँदैन भन्नुभएको छ। के छ यसबारे के भन्न चाहनुहुन्छ यहाँले?
अहिले सम्पत्ति विवरण बुझाउने कुरा छ र अहिले सार्वजनिकरण गरिएको छैन र यसबारेमा हामी छलफलकै क्रममा रहेको कारणले गर्दा भविष्यमा निर्णय भए अनुसार हुनेछ।
यहाँले कतिको यसलाई अगाडि बढाउने प्रयासमा हुनुहुन्छ कि यहाँलाई पनि म कर्मचारीहरूको दबाबमा अथवा मिलेमतोमा के गर्ने छ सम्भावना?
मैले कसैसँग मिलोमतो गरिराख्नुपर्ने आवश्यकता छैन, दबाब सहनुपर्ने आवश्यकता छैन र एउटा प्रणाली स्थापित गरेरै अगाडि बढिरहेको कारणले गर्दाखेरि जुन निर्णय र निर्णय अनुसारको प्रणाली स्थापित गर्ने कुरामा म दृढ सङ्कल्पित छु र त्यही अनुसार अगाडि बढ्दै पनि छु।
मन्त्री
मन्त्रीज्यू, यहाँले भन्नुभयो अहिले सबभन्दा उत्कृष्ट हो लोकसेवाले गरेको भन्नुभयो, तर समावेशी किन हटाइयो?
पत्रकार मित्रहरू, ऐन कानुन पढिदिनको निम्ति आग्रह गर्छु, विज्ञापनलाई विश्लेषण गरेर हेरिदिनको निम्ति आग्रह गर्छु। आरक्षणको व्यवस्था, समावेशीको व्यवस्था हटाइएको छैन।
तर हटाइयो भनेर यत्रो आन्दोलन भइरहेछ नि त।
हावामा बोलेकाहरूलाई पत्रकार सबभन्दा सचेत नागरिक र चौथो राज्यको अङ्गले जे जे जसले जे बोल्यो त्यही नै बोकेर जस्ताको तस्तै हिँड्न मिल्दैन।
7.2% आर्थिक वृद्धि दर जो हासिल गरेको छौँ भन्नुभएको छ, यो वृद्धि दरमा त्यस्तो गर्व गर्नुपर्ने चिज देख्नुहुन्छ?
एउटा त आर्थिक वृद्धि दर जो छ त्यसमा खुसी मात्रै व्यक्त गर्नुपर्ने हो, किन भन्दा दुनियाँमा योभन्दा अझै बढी आर्थिक वृद्धि दर भएका मुलुकहरू समय समयमा थिए र छन् पनि। त्यसकारणले हामी त्यो रेकर्डलाई पनि तोड्ने गरी अझै माथि उठ्न चाहन्छौँ। त्यसकारण यो सन्तोषको सास लिने ठाउँ होइन।
कर्मचारीको यो अडेरीपन जो देखिरहेछ नि, यो अडेरीपनले चाहिँ के सङ्केत गर्छ?
अर्कोतर्फ कुनै पनि राष्ट्र सेवकले खटाएको ठाउँमा जुनसुकै समयमा जान म तयार छु भनेर शपथ खाएर आउनुभएको कारणले यदि जानु भएन भने उहाँहरू दण्डनीय हुने र कतिपयलाई हामीले दण्ड गर्दै पनि अगाडि बढ्दैछौँ र एक किसिमको प्रणाली पनि स्थापित गर्दै अगाडि बढेका छौँ। र हामीले विभिन्न प्रणाली स्थापित गरेर उहाँहरूलाई खटाउँदैछौँ मापदण्डहरू बनाइकन। त्यसकारणले म सरकारले खटाएको ठाउँमा जान्न, सरकारले तोकिएको जिम्मेवारी पुरा गर्दिन यदि कसैले भन्नुहुन्छ भने नेपाल राष्ट्रको निजामती कर्मचारी रहन सक्नुहुन्न। जब सरकारको काम नगर्ने तर सरकारको जनताबाट उठेको ट्याक्स मेहनत पसिनाको बाट सेवा सुविधा लिइराख्ने कुरा असम्भव हुन्छ। त्यसकारण त्यस्तो कुरा स्वीकार्य छैन र दण्डनीय हुन्छ।
यो आर्थिक वृद्धि दर कसरी हासिल भइरहेको छ त्यो अलि स्पष्ट पारिदिनुहोस् न, अलि बुझिएन।
अब आर्थिक वृद्धि दर कसरी आएको छ त्यो हाम्रो आर्थिक सर्वेक्षणमा नै उल्लेख भएको कारणले गर्दा, आर्थिक सर्वेक्षणमा आधारहरू दिइकन आएको कारणले गर्दाखेरि यसलाई थप आज नयाँ रूपमा व्याख्या गरिराख्नुपर्ने आवश्यकता छैन।
17 वर्षदेखि हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट वञ्चित छौँ। अहिले नेपालमा 123वटा भाषा, 125 जाति भनेर तपाईँहरूले खोकिराख्नु भए तापनि नेपालको जनगणना 2068ले निकाले तापनि 59 जातिलाई त्यो पनि घटाएर 56 जातिलाई मात्रै आदिवासी मानिराख्नु भएको छ र सेवा सुविधाको हिसाबले पनि त्यसरी नै दिइराख्नु भएको छ। अब हामी को हौँ र विशेष गरेर 2065 सालको चैत्र 5 गते प्रा डाक्टर ओम गुरुङको उच्च स्तरीय कार्यदलले सिफारिस गरेको मध्येमा 25 जातिमा हामी छौँ, कुलुङ जाति पनि छौँ। र मैले अध्ययन गरे अनुसार हामीले सर्वसाधारण जनताले ट्याक्स तिरेको लगभग 3 करोडभन्दा बेसी खर्च भएको छ। सरकारले एउटा आयोग गठन गर्ने, एउटा चाहिँ उच्च स्तरीय कार्यदल गठन गर्ने, 3 करोड जनताको पैसा खर्च गर्ने, तर आज 11-12 वर्ष बितिसक्दा पनि कार्यान्वयन नगर्ने, प्रतिवेदन पनि बुझाएको छ। त्यो 25 जाति को हो, 56 जाति को हो र त्यो चाहिँ त्यो 25 जातिमा पनि नपर्ने चाहिँ को हो, यो अलिकति स्पष्टीकरण बताइदिनुहोस्।
एउटा पत्रकारको हिसाबले प्रश्न गर्नुभएको छ कि जातको हिसाबले गर्नुभएको छ, तपाईँ आफैले बुझ्ने कुरा हो।
जनताको हिसाबले गरेको छु म, मेरो
जनताको हिसाबले गर्नुभएको छ भने यो पत्रकार सम्मेलनसँग जोडिएको हो र जुन शब्द तपाईँले खोक्नुहुन्छ भनेर भन्नुभएको छ यो गलत कुरा हो, भन्ने भनाइको कुरा अलग कुरा हो, तपाईँको प्रस्तुति यो ठिक भएन। अर्कोतर्फ तपाईँको जुन प्रश्न छ, हामीले अहिले आदिवासी जनजाति आयोग पनि संवैधानिक रूपमा बनेको छ। त्यस कारणले कतिपय मुद्दाहरू हिजो जति हदसम्म निर्कोल भए हिजो कार्यान्वयनमा गए, कतिपय सुझावहरू आएका छन् र ती सुझावहरूलाई पनि मध्यनजर गरी संवैधानिक रूपमा नै जुन आयोग छ त्यो आयोगले अब काम गरेर प्रस्तावित गरेपछि हामी त्यसलाई लिएर निर्णयमा पुगेर कार्यान्वयनमा अगाडि बढ्छौँ।
मन्त्रीज्यू, मेरो एउटा क्वेसन छ हजुरलाई।
मन्त्रीज्यू, त्यो श्याम परदेशीलाई का जस्तो आज सर्लाहीको घटना तपाईँलाई थाहा छ, सबै मिडियामा छ। अस्ति रिपोर्टर सलत पनि आएर उनीहरूले पत्रकार सम्मेलन गरे। एउटा मान्छेले त्यत्रो जनतालाई ठगिरहेको छ, 9 करोड रुपियाँ झ्वाम पारेको छ, तपाईँको के अरे 19 पटक तमसु गरेको छ। हाम्रो देशमा शासन छैन मन्त्री, त्यस्ता मान्छेलाई कारवाही गर्न सकिँदैन।
अब मैले पनि सुन्या छु, पत्रकार सम्मेलन गरे सुन्या छु।
यही पत्रकार सम्मेलन गरे उनीहरूले आएर पीडा।
यसको गहिराईमा पुग्नुपर्छ र जसले अपराध गरेका छन् त्यसलाई दण्डित गर्नुपर्छ। कानुन अनुसार दण्डित गर्नेतर्फ चाहिँ सबैको सहयोग होस्, सरकार त्यो दिशातर्फ जान्छ।
मन्त्रीजी, अर्को एउटा प्रश्न छ। यो अलि भर्खरै भएको घटना दैलेखमा जुन ट्रकबाट बाँकेबाट लगेको गाईलाई भिरबाट खसालेर मारियो भन्ने जुन आइराखेको छ, यस सन्दर्भमा हजुरले यो सुन्नुभएको छ कि छैन, यसलाई कसरी लिनुभएको छ?
मैले सञ्चार माध्यम मार्फतै सुनेको छु। सरकारले त्यसबारेमा अनुसन्धान गर्दैछ र कुनै जसले अपराध गरेको छ त्यो छानबिनको क्रममा प्रमाणित भएपछि दण्डित हुने कुरामा कुनै दुई मत छैन। गाई राष्ट्रिय जनावर हो र त्यसलाई मार्न पाउने कानुनी व्यवस्था छैन। कहीँ मारिएको रहेछ भने कडा दण्ड गर्ने व्यवस्था कानुनले गरेको हुनाले गर्दा कानुन अनुसार नै दण्डित हुनेछन्।